मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 छोसेर स्थित नेचुङमा अध्यागमन कार्यालयबाट सेवा प्रवाह सुरु गरेपछि गृह सचिव रामेश्वर दंगाल सहितको टोलीले उपल्लो मुस्ताङको निरीक्षण गर्नुभएको छ। आइतबार हवाई मार्ग हुँदै मुस्ताङ आउनुभएका गृह सचिव दंगाल सहितको टोलीले जिल्लाको वस्तु स्थितिका बारेमा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायसँग छलफलपछि अध्यागमन भन्सार कार्यालय, सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट BOP सहित नाकामा रहेका सरकारी संयन्त्र तथा संरचनाको निरीक्षण गर्नुभएको हो। कोराला नाका व्यावसायिक रूपमा सञ्चालन भएपछि हालसम्मको प्रगति, समस्या तथा आगामी दिनमा गर्नुपर्ने कामका बारेमा भन्सार प्रमुख रमेश खड्का र अध्यागमन कार्यालयका प्रमुख प्रवेश बडुवालले कोराला नाकाबाट समेत तिब्बत क्षेत्रको भ्रमणका लागि भइरहेको सहजीकरणका बारेमा जानकारी गराउनु भएको थियो। गृह सचिव दंगालले कोराला नाका सञ्चालन तथा यस क्षेत्रमा स्रोत साधन पर्याप्त बनाउन सरकार प्रतिबद्ध रहेकाले आफ्नो जिम्मेवारी अनुसार काम गर्न समेत कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको थियो। गत भदौ महिनाको 30 गते व्यावसायिक रूपमा भन्सार कार्यालय सञ्चालन तथा अध्यागमन कार्यालयले सेवा सुरु गरेपछि नेपाल सरकारको माथिल्लो तहबाट पहिलो पटक भ्रमण भएको हो। गृह सचिव दंगाललाई उपल्लो मुस्ताङलाई अर्ध निषेधित क्षेत्रबाट हटाउन, विदेशी पर्यटकको समय अवधि बढाउन, नाकाबाट तिब्बती क्षेत्रमा जान थप सहज बनाउन लगायत स्थानीयका समस्याका बारेमा लोकेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ चोप्पेल विष्टले अनुरोध गर्नुभएको थियो। गृह सचिव दंगाल सहित टोलीमा अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी रहनु भएको छ। त्यसैगरी टोलीका अन्य सदस्यहरूमा गण्डकी प्रदेशका प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य, गण्डकी प्रदेशका सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक दिपेन्द्र शाह, जिल्ला प्रशासन कार्यालय कास्कीकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषाल, प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामा, सशस्त्र प्रहरी बलका नायब उपरीक्षक सशस्त्र प्रहरी भेषराज गिरी र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका प्रमुख विष्णुहरि पण्डित लगायतको उपस्थिति रहेको थियो। गृह सचिव सहितको टोलीलाई कोराला नाकालाई प्रभावकारी बनाउन साधन स्रोत, जनशक्ति सहित भौतिक पूर्वाधार विस्तारका साथै कागबेनी कोराला सडक कालोपत्रेलाई उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिएको थियो। गृह सचिव सोमबार मुस्ताङबाट फर्किने कार्यतालिका रहेको छ।
15औं पञ्चवर्षीय योजनाले देश पार गरिने व्यवसायका लागि प्रशस्त अवसर ल्याएको छ। सीपीसीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक मार्फत हामीले एउटा झन झन खुलस्त हुँदै जाने चीनबारे अनुभव गरेका छौं। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकपछि आयोजित पहिलो महत्वपूर्ण आर्थिक कूटनीतिक गतिविधिको हैसियतले 8औं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोमा सहभागी विदेशी पुँजीद्वारा सञ्चालित धेरै व्यवसायका जिम्मेवार व्यक्तिले 15औं पञ्चवर्षीय योजनाद्वारा ल्याइएको विकास अवसर र चीनको खुलस्त छविको निकै प्रशंसा गरेका छन्। चिनिया बजारप्रति तिनीहरू विश्वस्त भएकाले गहन रूपमा त्यसमा सहभागी हुन सक्ने अभिलाषा पनि ती व्यवसायका जिम्मेवार व्यक्तिहरूले व्यक्त गरेका छन्। आठौं चीन अन्तर्राष्ट्रिय आयात एक्सपो नोभेम्बर 10 तारिक दिउँसो सांघाईमा सम्पन्न भएको छ। 6 दिनसम्म चलेको एक्सपोमा उल्लेखनीय उपलब्धि हासिल भएको छ। चालु वर्षको सो एक्सपोमा 67वटा मुलुक, क्षेत्र र अन्तर्राष्ट्रिय संगठनको सहभागितासँगै प्रदर्शनीको कुल क्षेत्रफल 30,000 वर्गमिटर रहेको छ। एक्सपो अवधिमा 100 भन्दा बढी गतिविधिको आयोजना गरिएको छ। साथसाथै नवौं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोको तयारी कार्य पनि पूर्ण रूपमा सुरु भएको छ। हालसम्म विदेशी पुँजीद्वारा सञ्चालित लगभग 100 व्यवसायले निर्धारित समय अगावै नवौं चीन अन्तर्राष्ट्रिय आयात एक्सपोमा सहभागिताका लागि दर्ता गरिसकेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको चौथो सत्रपछि आयोजित पहिलो चीन अन्तर्राष्ट्रिय आयात एक्सपो CIEE मा 155 देश र क्षेत्र अनि अन्तर्राष्ट्रिय संस्थाहरूले भाग लिएका छन्। कुल 4108 विदेशी उद्यमहरूले 4,30,000 वर्ग मिटरको विशाल प्रदर्शनी क्षेत्रमा भेला भएर प्रदर्शनीको आकार र सहभागी उद्यमहरूको कुल संख्यामा नयाँ कीर्तिमान स्थापित गरेका छन्। CGTN द्वारा विश्वभरिका 46 देशका 14,000 उत्तरदाताहरूमा गरिएको एक सार्वजनिक मत सर्वेक्षणले देखाउँदछ कि 72.6% उत्तरदाताहरू चीनलाई खुला र प्रतिस्पर्धी स्वतन्त्र बजारको रूपमा विश्वास गर्दछन्। सर्वेक्षण अनुसार 70.8% उत्तरदाताहरूले चीनको अनुकूल व्यवसाय वातावरणलाई विदेशी लगानीकर्ताहरूका लागि अत्यन्तै आकर्षक भनेर प्रशंसा गरेका छन्। 78%ले विश्वास गरेका छन् कि उनीहरूको देश र कम्पनीहरूले चीनसँगको व्यापारबाट लाभ पाउनेछ। 74.0%ले आफ्ना राष्ट्र र उद्यमहरूलाई चीनद्वारा नेतृत्व गरिएका अन्तर्राष्ट्रिय सहयोग पहलहरूमा भाग लिन समर्थन गरेका छन् र 84.3%ले चीनले विश्वव्यापी औद्योगिक र आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्न महत्वपूर्ण भूमिका खेलेको विश्वास गरेका छन्। र जनगणतन्त्र चीनको 15औं खेलकुद आइतबार साँझ क्वाङतोङ प्रान्तको क्वाङचौ सहरमा सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष तथा चिनिया केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले सो उद्घाटन समारोहमा उपस्थित हुँदै सो खेलकुदको उद्घाटनको घोषणा गर्नुभयो। यो क्वाङतोङ, हङकङ र मकाउद्वारा संयुक्त रूपमा आयोजना गरिएको पहिलो राष्ट्रिय खेलकुद हो। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य एवं क्वाङतोङ प्रान्तको प्रान्तीय पार्टी सचिव वाङ कुनमिङ, हङकङ विशेष प्रशासनिक क्षेत्रका प्रमुख कार्यकारी ली छ्याओ, मकाउ विशेष प्रशासनिक क्षेत्रका प्रमुख कार्यकारी छन होउई र राष्ट्रिय खेलकुद ब्युरोका निर्देशक कोची तानले क्रमशः सम्बोधन गर्नुभएको थियो। 21:27 जाँदा 15औं राष्ट्रिय खेलकुद उद्घाटन समारोहको शीर्षक गीत थ्यान हाई ई सिनको प्रसारणसँगै उद्घाटन समारोह सफलतापूर्वक सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक आयोगका अध्यक्ष छन छुए, अन्तर्राष्ट्रिय ओलम्पिक आयोगका आजीवन मानार्थ अध्यक्ष बाख र निमन्त्रणामा आउनुभएका विदेशी पाहुनाहरू पनि सो उद्घाटनमा सहभागी हुनुभएको छ। 15औं राष्ट्रिय खेलकुद नोभेम्बर 21 तारिक सम्पन्न हुनेछ। सो खेलकुदमा 14,000 भन्दा बढी खेलाडीहरूले प्रतिस्पर्धामा भाग लिँदैछन् भने लगभग 11,000 सामूहिक खेलाडीहरूले सामूहिक प्रतिस्पर्धामा भाग लिँदैछन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। वन उद्योग। तिब्बतमा भएको वनको कुल क्षेत्रफल 1,46,26,500 हेक्टर छ। यो तिब्बत स्वायत्त प्रदेशको कुल भूभागको 12% हो।
तिब्बत चीनमा पछिका लागि साँची राखिएको जंगलको महत्वपूर्ण अखडा हो। तिब्बतमा वनको मुख्य स्रोत खासगरी यालु चाङबु नदीको मध्य तथा तल्लो भाग, साननान क्षेत्र तथा पूर्वी भागको उपत्यकामा रहेका छन्। यस क्षेत्रको वन्य स्रोतमा मुख्यतया प्राकृतिक जंगल रहेको छ। तिब्बत सरकारले हाल वातावरणीय निर्माणलाई ठूलो महत्व दिएको छ। विभिन्न स्तरीय प्राकृतिक संरक्षण क्षेत्रको क्षेत्रफल 4 करोड़ 13 लाख हेक्टर छ। ती संरक्षण क्षेत्रहरूले तिब्बत स्वायत्त प्रदेशको कुल भूभागको 34% क्षेत्रफल ओगटेका छन्। यसरी तिब्बतमा ह्रास उन्मुख अवस्थामा रहेको पर्यावरणीय वातावरणको राम्ररी संरक्षण गरिएको छ। हालसम्म तिब्बतको पर्यावरणीय अवस्था आधारभूत रूपमा अछुत अवस्थामा छ र यो चीनमा वातावरणको दृष्टिकोणले संरक्षण गरिएको सबैभन्दा राम्रो क्षेत्र हो। तिब्बतलाई सहयोग गर्ने परियोजना। ऐतिहासिक तथा प्राकृतिक विकटता र विषमताका कारण सीमित पारिएको तिब्बत लामो समयसम्म आर्थिक तथा सामाजिक विकासका दृष्टिकोणले पिछडिएको देखिन्थ्यो। त्यसैले यस प्रदेशको विकासका लागि सन् 1984 देखि सन् 1994 सम्म चीन सरकारको लगानीमा र चीनका 9वटा प्रान्त तथा सहरहरूको सहयोगमा त्यहाँ 43वटा परियोजनाहरू सुरु गरिएका छन्। ती परियोजनाहरूमा गरिएको कुल लगानी 48 करोड चिनिया युआन पुगेको छ। सन् 1994मा चीनको केन्द्रीय सरकारले तिब्बत सम्बन्धी तेस्रो गोष्ठीमा तिब्बतको विकास निर्माणमा सहयोग गर्ने 62वटा परियोजना निश्चित गरेको थियो। ती परियोजनाहरूमा कृषि, पशुपालन, ऊर्जा स्रोत, यातायात, दूरसञ्चार आदि क्षेत्र समावेश छन्। ती परियोजनाहरूमा गरिएको लगानीको कुल रकम 4 अर्ब 86 करोड चिनिया युआन पुगेको छ। हालसम्म ती परियोजनाहरूको निर्माण सम्पन्न भई प्रयोगमा समेत आइसकेका छन् र त्यहाँको आर्थिक तथा सामाजिक क्षेत्रमा तिनको प्रभाव उल्लेख्य रहेको बताइएको छ। तिब्बतलाई सहयोग गर्ने 62वटा परियोजनाले तिब्बतको आर्थिक विकासलाई अगाडि बढाउनुका साथै हजारौं वर्षदेखि पठारमा बसिरहेका बासिन्दाहरूको जीवन तथा वाणीमा सकारात्मक परिवर्तन ल्याइसकेका छन्। तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्हासाका बासिन्दाहरूले हरेक दिन धेरै स्याटेलाइट टेलिभिजन कार्यक्रम हेर्ने गर्छन्। पूर्वी तिब्बतमा पर्ने सान याङ क्षेत्रमा कृषिको संयुक्त विकास भइरहेकाले त्यसलाई मरुद्यान बनाएको छ। दक्षिणी तिब्बतमा होचो घरको सट्टा अब अग्ला अग्ला भवन उभिरहेका छन्। कृषकहरूका बालबालिकाहरूले अब आफ्ना बाबु आमाको सपना बोकेर फराकिलो तथा उज्याला कोठामा बसेर पढ्न पाएका छन्। तिब्बतमा पर्यटन। नामुछो ताल। तिब्बती भाषामा ताललाई छो भनिन्छ। चीनको तिब्बत स्वायत्त प्रदेशमा ठूला र साना गरी जम्मा 1500 भन्दा बढी तालहरू छन्। ती तालहरूको कुल क्षेत्रफल 240 वर्ग किलोमिटर भन्दा बढी छ, जुन चीनका सबै तालहरूको कुल क्षेत्रफलको 1/3 हो। टार भूमिमा पर्ने तालहरूको क्षेत्रफल निकै बढी छ र तिनको गहिराई पनि धेरै छ। ती तालहरूमा प्रशस्त जल स्रोत विद्यमान छ। तिब्बतको सबैभन्दा ठूलो ताल नामुछो ताल हो। तिब्बती भाषामा नामुछो भनेको आकाशे ताल वा दबाउको ताल हो। त्यो तिब्बती बौद्ध धर्मको प्रसिद्ध पवित्र स्थल पनि हो। नामुछो ताल तिब्बतको सदरमुकाम ल्हासा सहरको ताङस्यु जिल्ला र नाछ्यु क्षेत्रको पानक जिल्लाको बीचमा पर्दछ। नामुछो तालको दक्षिण पूर्वी भागमा वर्षभरि हिउँले ढाकिने न्यानछिङ ठाकुर पहाडको प्रमुख चुचुरो उभिन्छ भने उत्तरी भागमा टार भूमिका पर्वत श्रृङ्खलाहरू रहेका छन्। फराकिलो घाँसे मैदानद्वारा नामुछो ताललाई घेरिएको छ। यसरी यो ताल तिब्बतको उत्तरी क्षेत्रको घाँसे मैदानमा कुदिएको ठूलो ऐना जस्तो देखिन्छ। निलो निलो आकाश, हरियो ताल, सेता सेता हिम शिखरहरू, हरियो घाँस र रंगी बिरंगी फूलहरूको सम्मिश्रणले सुन्दर प्राकृतिक चित्र कोरेको जस्तो देखिन्छ। पोताला दरबार।
तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्वासाको उत्तर पश्चिमी पहाडमा पर्ने पोताला दरबार विश्वको सबैभन्दा अग्लो स्थानमा पर्ने सबैभन्दा ठूलो भवन हो। त्यसको निर्माण ईस्वी सम्मत 7औं शताब्दीमा थालिएको थियो। पोताला दरबारमा 13 तला छन् भने त्यसको क्षेत्रफल 41 हेक्टर छ। त्यहाँ विभिन्न दलाई लामाहरूको पार्थिव शरीरलाई राखिएका स्तूप र अन्य स्तूपको भवन पनि विभिन्न आकारका हजारौं कोठाहरू छन्। हरेक स्तूप सुनको जलप लगाउनुका साथै अमूल्य रंग पनि कुदिएको छ। त्यहाँका सबैभन्दा ठूला स्तूप नै पाँचौं लामाको पार्थिव शरीरलाई राखिएको स्तूप हो। सो स्तूपको अग्लाई 14.85 मिटर छ। त्यसमा 6000 किलोग्राम भन्दा बढी सुन लगाइएको छ भने 4000 भन्दा बढी मोती जडित गरिएको छ। त्यसैले त्यो निकै अमूल्य छ। पोताला दरबारको सबैभन्दा उच्च तहमा रहेको कोठा दिनभरि घाम लाग्ने भएका कारण त्यसलाई घाम कोठा पनि भनिन्छ। सन् 1961मा चीनको केन्द्रीय सरकारद्वारा पोताला दरबारलाई राष्ट्रिय महत्वपूर्ण सांस्कृतिक पुरातात्विक महत्वको संरक्षण स्थलका रूपमा तोकेको छ। केन्द्रीय सरकारले हरेक वर्ष विशेष लगानी गरेर पोताला दरबारको जीर्णोद्धार गर्दै आएको छ। सन् 1989 को वसन्तदेखि 1994 को ग्रीष्मकालसम्ममा चीनले 5 करोड 30 लाख चिनिया युआन पठाएर पोताला दरबारको सर्वतोमुखी जीर्णोद्धार गरी त्यसलाई अझ शानदार पारेको छ। सन् 2002 देखि सन् 2009 सम्म केन्द्रीय सरकारले 17 करोड चिनिया युआन लगाएर पोताला दरबारको दोस्रो चरणको पुनर्निर्माण गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।